हाई साथीहरू, आज हामी आएका छौँ भक्तपुर। आज चाहिँ हामी चाहिँ तीजको सेलिब्रेसन गर्न आएका छौँ। यति लेडिजहरू हुनुहुन्छ, सबै भान्जीहरू, नातिनी, भान्जी, अनि म चाहिँ माइजू भइरहेको हो। सन्नी सन्नी डे। मलाई पाटन पछि सबैभन्दा पहिला त पाटनै मनपर्छ। यो 55 झ्याले दरबार, ल यो पाटन मनपर्छ, आफ्नो बर्थ प्लेस होइन। त्यसपछि चाहिँ मलाई सेकेन्डमा चाहिँ भक्तपुरै मनपर्छ। काठमाडौँ चाहिँ जहिले पनि थर्डमै आउँछ आउन चाहिँ मेरो लागि चाहिँ। कति राम्रो छ। र यहाँ चाहिँ मजाले यस्तै यो एकदम फ्रीमा यस्तो डिस्ट्रिब्युट गरिरहनु भएको छ, निम्बु पानी, सोडा पानी। ओहो, कस्तो मिठो। डियरहरू, आज चाहिँ पञ्चदानको उपलक्ष्यमा पाइएको रहेछ यो। आज कस्तो बेला भक्तपुर घुम्न आइएछ, जहाँ गयो नि आज फ्रीमै छ क्या हो खाना पनि। होला होला रे फेरि। यो के को लौरो यस्तो? ढोकामा राख्ने काँडावाला लौरो? ए ल हाई गर्नु, हाई गर्नु, हाई गर्नु यहाँ। ओहो डियरहरू, अघि बेसरी घाम चर्केको थियो, अहिले बेसरी पानी परिरहेको छ। यो चाहिँ खुकुरी पसल रहेछ। ए हो त भाइ, सबै खुकुरी खुकुरी रहेछ यहाँ त। यो कि भोजपुरको खुकुरीहरू भन्ने हो कि क्या हो भाइ? ए भक्तपुरकै खुकुरी हो? होइन, भोजपुर चाहिँ खुकुरीले प्रसिद्ध छ नि त। गोर्खा आर्मीले बोक्ने खुकुरीहरू हेर्नुहोस्, 1 नम्बर, 2 नम्बर, 3 नम्बर। ओहो, कस्तो राम्रो राम्रो कलेक्सन रहेछ त खुकुरीको त। यो चाँदीले मोडेको खुकुरी हो त्यो?
त्यो होइन, त्यो बाहिरबाट कोटिङ मात्रै गर्दै आएको।
ए,
सिल्भर कलर।
यो पनि खुकुरी हो त? यो त कस्तो खुकुरी जस्तै छैन त।
खोडा हो।
खुडा? ए सोको लागि होला होइन?
होइन, रियलै हो।
ए
बाहिरबाट फ्रेम मात्रै हाल्छ।
कि हामीले पञ्चदानको कुरा सुनेका थियौँ, यहाँ चाहिँ भीमसेन भगवानको मूर्ति ल्याउनु भएको रहेछ यसरी। ओहो, केही देखा दा, आज पञ्चदान भएको यही भएर हो? ए भगवान, कुन भगवान?
दीपङ्कर।
ए दीपङ्कर। ए यसरी ए पाँचवटा मूर्ति।
पाँचवटा हुन्छ, पाँचवटा।
मेन मूर्ति चाहिँ उहाँ नै हो कि क्या हो?
भयो होइन।
ए, हामी पहिलोचोटि भक्तपुर घुम्न आएको, नयाँ चिज देख्न पाइयो। ल हेर्नुहोस्, 1 नम्बरको भगवान, 2 नम्बरको भगवान, 3 नम्बरको भगवान, 4 नम्बर भगवान, 5 नम्बर। र यो चाहिँ भक्तपुरको चाहिँ बारा। हामीले पाटनतिर आइरहेको अर्कै बारा, यो अर्कै बारा। यो हाम्रो घरको फुलौरा, ठुलो फुलौरा भने नि हुन्छ यसलाई। यस्तो छ। कस्तो लागिरहेको बुनु यो अचार त पिरपिर मिठो रहेछ। नान कस्तो यो बारा? यति खाएपछि एकछिनलाई आगो हुन्छ। मैले त मगाएको छु। अचार पनि मिठो रहेछ। है? पिरो पिरो अमिलो अमिलो मिठो। तपाईँले एकदम टिकटकमा देखिरहेको थिएँ, भक्तपुरको चाहिँ बिहानको नास्ता चाहिँ हाम्रो पाटनको जेरी स्वारी भनेको थियो, चाहिँ स्वारी, पापड अनि हलुवा। मिठो छ।
यो चाहिँ आयो लोकल बारा। डियरहरू, मेरो चाहिँ यो चौथो पटक होला भक्तपुरको यात्रा। सानो बेलामा छोरीलाई लिएर दुईचोटि, एकचोटि हाम्रो एनिभर्सरीको टाइममा आएका थियौँ, तर यसरी घुमेका थिएनौँ। तर म यस्तो भ्रममा रहेछु, त्यो पाँचतले मन्दिर नेता पुलको अगाडिको मन्दिरलाई मैले दत्तात्रेय दत्तात्रेय भन्दो रहेछु, तर त्यो दत्तात्रेय मन्दिर होइन रहेछ, भैरवको मन्दिर रे है। अझ पनि भैरवको मन्दिर भने यता हाम्रो आफूहरूलाई सोद्धाखेरि चाहिँ देवीको मन्दिर भनेको सुने, अब त्यो के को मन्दिर अझै कन्फ्युज भयो। ओ my God, Dattatreya मन्दिर जाँदैछौँ बल्ल, यत्रो उमेरमा बल्ल अब दत्तात्रेय मन्दिर देख्नेवाला छु मैले चाहिँ। यहाँ अर्को एक्सप्लोर भएको छ पाउँ, ल्यासी पाउँ, र ल्यासी पाउँ ल्यासीहरूले खाइरहेछन्। फाइनली डियरहरू आइपुग्यो, यहाँ रहेछ दत्तात्रेय मन्दिर। ए ल, यहाँ रहेछ हेर, यो चाहिँ हो दत्तात्रेय मन्दिर साथीहरू। मैले चाहिँ पहिलोचोटि देखेको रहेछु अरूले भन्दा पनि। र फाइनली हाम्रो तिजको कार्यक्रम चाहिँ पृथक शैलीको तीज चाहिँ हामी यसरी मनाउँदैछौँ। कहाँ पुगेर आयौँ रे हामी? दत्तात्रेय। अहिलेसम्म हामी कसैले नदेखेको दत्तात्रेय पुगेर आयौँ, तर गजब मन्दिर रहेछ है, राम्रो मन्दिर रहेछ, देखेर आयौँ। अब हामी मुगलान छिर्दैछौँ है। अब मुगलान जाने होइन त? अब मुगलान जाउँ। अब चाहिँ हामी मुगलान छिरिसकेका छौँ। यो मुगलान चाहिँ भक्तपुरको दरबार स्क्वायरबाट जिल्ला प्रशासन कार्यालय जाने बाटोमा छ। र यसको चाहिँ यो चाहिँ ब्रान्च हो, यो यसको हेड अफिस चाहिँ अस्ट्रेलियामा छ, यो चाहिँ ब्रान्च हो यो भक्तपुरमा। र हामी चाहिँ आजको हाम्रो दर कस्तो छ ल भन्नु, कसैले पकाउन पनि नपर्ने, कसैले भाँडा फस्काउन मस्काउन पनि नपर्ने, आउने रमाइलो फुल्ली इन्जोय गर्ने खाने र तिजको रमाइलो दर यसरी खाने। र हाम्रो दर सेलिब्रेसन चाहिँ यसरी हुँदैछ। म्याम हजुरलाई भन्नुभएको चाहिँ मैले त आमाज्यूलाई सुनेको।
खेतबारीमा गइँदैन, मकै भटमास खाइँदैन, धन सम्पत्ति नभइकन राम्री केटी पाइँदैन।
है ये आलम नया है।
रास्ते में हम दोनों घर कैसे जाएंगे?
घर वाले अब हमको खुद लेने आएंगे।
रास्ते में हम दोनों घर कैसे जाएंगे?
घर वाले अब हमको खुद लेने आएंगे। मैं दीवानी बन गई, तुमने ऐसा क्या किया? मेरी नींदें लूट ली, चैन भी मेरा लिया।
मेरा दिल मेरी जान हो, तुम अभी नादान हो, इश्क से अनजान हो।
मेरा मन क्यों तुम्हें चाहे।
बदन पे सितारे लपेटे हुए, ओ जान तमन्ना किधर जा रही हो? जरा पास आओ तो चैन आ जाए, जरा पास आओ तो चैन आ जाए। बदन पे सितारे लपेटे हुए, ओ जान तमन्ना किधर जा रही हो? जरा पास आओ तो चैन आ जाए, जरा पास आओ तो चैन आ जाए।
खेतबारीमा गइँदैन, मकै भटमास खाइँदैन, धन सम्पत्ति नभइकन राम्री केटी पाइँदैन। धानको पाला झर्ला कि नझर्ला, यही हो केटी मन पर्ला नपर्ला।
बेताबियां बढ़ाए एक आग तू लगाए, दिल मेरो मायाको बाजी हार्यो।
झै पार्यो मलाई रत्यौलीको झिल्केले झै पार्यो, झै पार्यो मलाई रत्यौलीको झिल्केले झै पार्यो। सिरुपाते खुकुरीको लाहा छ कि छैन, सिरुपाते खुकुरीको लाहा छ कि छैन, छाडी जाने ए दाइ मनमा तिम्रो माया छ कि छैन। इतना करे क्यों धांधल दुनिया क्या कहेगी हमको, हम समझा अक्कल वाला बिल्कुल इडियट है तुम तो, अंग्रेजी में ना बोलूं रे I love. कहाँ थियौ तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो। कहो कैसे रास्ता भूल पड़े, अच्छे तो हो दिलबर जान। कहो कैसे रास्ता भूल पड़े, अच्छे तो हो दिलबर जान।
आवारों की क्या पूछ रहे, अपनी कहो दिलबर जान।
कहो